हामीले टिकटक स्क्रोल मात्रै गर्दैनौँ, त्यसमा चाहिँ ट्रुथ स्क्रोल पनि गर्छौँ होइन, त्यसमा सिस्टम पनि ह्याक हुन्छ, तपाईँहरूलाई अवगत नै छ होला। हामीले यो चाहिँ माटोमा हामीले एक हाम्रो चाहिँ हाम्रो आइडियोलोजी र हामीले जुन युवा पुस्ता जेनेरेसन छ यसलाई चाहिँ सर्भरमा कोड गर्न खोजेको होइन, हामीले माटोमा कोड गर्न खोजिरहेको छौँ। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू हाम्रो मागप्रति समर्थन हुनुहुन्छ भनेपछि हामी सबै जेन्जीहरू आउनुहोस्, हामीसँग सहकार्य गरौँ भन्ने हाम्रो माग छ। न यदि सकिँदैन, हामीले जुन अल्टिमेट दिएको छौँ 15 दिनको, त्यो अल्टिमेटमा हाम्रो माग पुरा भएन भने हामी त्यसपछि निरन्तर रूपमा एक्सनमा जानेछौँ भन्ने यहाँबाट प्रतिबद्धता पनि गर्दछु म। हामीले गरेको हरेक यो तपाईँहरूले बगाउनु भएको जेन्जी पुस्ताले जुन रगत बगाएको छ त्यो रगत तपाईँहरूले खेर जान्छ भनेर पक्कै नसोच्दै नसोच्नुहोस्, किनकि यो इतिहास लेखिएको छ, एउटा हाम्रो यो इतिहास हो, यो पुस्ता बोल्छ, अगाडि बढ्छ र गर्छ भन्ने एउटा इतिहास लेखिएको छ नेपाल आमाको छातीमाथि होइन। तपाईँहरू एउटा कुरामा चाहिँ कटिबद्धता रहनुहोस् कि तपाईँहरू कोही घाइते हुनुहुन्छ, कोही मृतक परिवारबाट यहाँ आउनु भएको छ भने पनि हामीले चाहिँ तपाईँलाई यहीँबाट भनेको तपाईँहरूको सपनामाथि हामी पानी फेर्न दिने छैनौँ र यो एनजिओ आइएनजिओ चलाउने संस्थाहरूले चाहिँ यो नेपाललाई कब्जा गर्न दिने छैन पनि भने मैले यतैबाट हामी विभिन्न विभिन्न ठाउँबाट जुन जेन्जी एकजुट हुने कार्यक्रम भइरहेको छ, हामी सबैले तपाईँहरूको साथ सपोर्टको पनि आशा गरेका छौँ होइन। हामीले तपाईँहरू कोही अरू ठाउँबाट हामी 77वटा जिल्ला जोडिरहेका छौँ, 77वटा जिल्लामा हाम्रो केही तपाईँहरूलाई हाम्रो लिडरसिपमा अथवा हाम्रो केहीमा पनि तपाईँलाई केही क्वेसन मार्क छ भने कृपया तपाईँ आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी रिप्लेसमेन्ट भएर पछाडि पुसअपको लागि बस्न तयार छौँ। तर तपाईँहरूले चाहिँ आफ्नो आन्दोलन, आफ्नो मागप्रति चाहिँ तपाईँहरू छुट्नु हुँदैन, तपाईँहरूले त्यो आन्दोलनलाई छुट्नु हुँदैन भनेर तपाईँलाई आग्रह गर्नु पनि गरेँ मैले यताबाट। प्लस अर्को चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न खोजेँ भनेपछि आज हामी ठ्याक्कै एक महिना पुग्यो होइन, हामी साउन 23, आज भदौ 23 भइसक्यो, के अरे असोज 23 भइसक्यो, त्यसमा चाहिँ पुग्दाखेरि एक महिना बितिसक्यो। हाम्रो शहीद बलिदान गरेको प्रति मैले भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गरेँ यताबाट। र जुन घाइते साथीहरू हुनुहुन्छ, जुन घरमै बसेर ड्रेसिङ गर्दै हुनुहुन्छ, जोसँग केही सरकारी निकाय पुगेको छैन र आफै व्यक्तिगत पैसाले उहाँहरूले जुन ड्रेसिङ गर्दै हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गरेँ मैले यही प्रोग्रामबाट। र के कति हुन्छ हामीले सक्ने जति आफ्नो पकेट मनीबाट पनि खाजा खर्च बचाएर उहाँहरूलाई सहयोग गरिरहेका छौँ। कृपया तपाईँहरू कुनै त्यस्तै ठाउँमा हुनुहुन्छ भने हाम्रो कन्ट्याक्टमा आउनुहोला। हामीले नर्मली सबै ठाउँमा चाहिँ नम्बरहरू डिस्ट्रिब्युट गरेका छौँ, त्यो नम्बरबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। र तपाईँहरूको माग, अबको माग तपाईँहरू मात्रै होइन, हाम्रो माग हो। त्यो दिन सबैले हाम्रो भनेर हामी जुन दिन 23 गतेको बिहान 8 बजे 7 बजे हामी माइतीघरमा जुन भेट भएको थियौँ, त्यसपछि मुभमेन्टलाई चाहिँ अगाडि बढेर हामी 11-12 बजे चाहिँ हामी एभरेस्ट होटल अगाडि मात्रै गर्ने भनेर जुन हाम्रो निर्णय भएको थियो, त्यो निर्णय असफल हुन पुग्यो होइन। त्यहाँ चाहिँ एकजना कर्मचारी प्रहरी हो कि सेनाले चाहिँ समथिङ ठोक यसलाई भनेपछि चाहिँ साथीहरू एकदमै आक्रोशमा भएर चाहिँ त्यो ब्यारिकेड तोडेको पनि हो हाम्रै आँखा अगाडि होइन। तपाईँहरूले चाहिँ हामीले तपाईँहरूसँग शान्तिपूर्ण आन्दोलन नचलाउनुहोस्, हामीलाई केही पनि गर्दैन, हामी यहाँबाट फर्किन्छौँ भन्दाखेरि पनि साथीहरूले हामीलाई चाहिँ अलिक धक्काला ठोक्ले गरिसकेपछि यत्रो यत्रो जनमत टिमलाई चाहिँ तपाईँले कसरी रोक्छु भनेर सोच्नु भएको थियो होइन। त्यसपछि एकचोटि पछि त्यो माथिको पुल खाली गर्दाखेरि हवाई फायरिङ भयो, हवाई फायरिङ पछि लगत्तै हाम्रो साथीहरू उता के अरे संसद भवन अगाडि मारिए। त्यसपछि साइडबाट चाहिँ नेक्स्ट डेको उसमा हामीले त्यसमा चाहिँ कसैको तपाईँ भन्नुहुन्छ जेन्जीले घर जलायो भनेर, जेन्जीले घर जलायो हामी लिन्छौँ, हामी ग्यारेन्टी लिन्छौँ र जेन्जीले घर जलाएको हो, राष्ट्रको जुनै सम्पत्ति पनि जलाएको हो भने तपाईँ पहिला आफ्नो जिम्मेवारी लिनुहोस्। हाम्रो दाजुभाइ र हाम्रो बहिनी मार्नेहरूप्रति तपाईँहरूले जुन गोली दिने आदेश चलाउनु भयो पहिला तिनीहरूलाई कारवाही गर्नुहोस्। यदि हाम्रो जेन्जी साथीहरू त्यहाँ कुनै ठाउँमा कुनै भिडियोमा चाहिँ साँच्चीकै त्यो पेट्रोल र लाइटर लगेर त्यहाँ अगाडि गएको देख्नु भएको छ, ल्याउनुहोस् रेकर्ड, हामी आफै जेल बस्न तयार छौँ, हाम्रो यो टिम जेल बस्न तयार छौँ, उनीहरूको सट्टामा हामी जेल जान तयार छौँ। तर हाम्रो जुन सपना थियो, हाम्रो जुन माग थियो, त्यो मागलाई चाहिँ हामी छुट्न दिँदैनौँ, पछि हट्न दिँदैनौँ। चाहिँ हाम्रो मागप्रति पनि साथ सपोर्ट र पत्रकार मित्रहरूलाई पनि के भने भनेपछि जुन साँच्चीकै देशको लागि गर्न चाहन्छन् उहाँहरूको लागि कृपया तपाईँहरूको क्यामेरा पनि त्यहीँ जाओस्, तपाईँहरूको मुभमेन्ट प्रोग्रामहरू पनि त्यहीँ जाओस्, तपाईँहरू लेख्ने पनि सही दिशा पनि त्यहीँ जाओस् भन्न आग्रह गरेँ। र यसैमाथि अरू जुन हाम्रो जे जो दुईटैपट्टिको जुन भिडन्तमा मर्नुभयो, हाम्रो पुलिस तर्फबाट अर्को भाइ र अरू मान्छे मर्नु भएको छ, उहाँहरूको पनि मृतक आत्माप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।
हाम्रो सुप्रियाजीले भने जस्तै हाम्रो शहीदहरूको र घाइतेहरूको माग भनेकै रियल जेन्जी मुभमेन्ट नेपालको माग हो। यो कुरामा हामी साथीहरूलाई स्पष्ट पार्न चाहन्छौँ, हामी कुनै फरक माग लिएर यहाँहरूमाझ उपस्थित भइरहेका छैनौँ। हाम्रो माग भनेकै शहीदहरू जसले बलिदान दिनुभयो, जसले रगत बगाउनु भएको छ, जो घाइते हुनुहुन्छ, उहाँहरूको माग भनेकै यो रियल जेन्जी मुभमेन्ट नेपाल टिमको माग हो भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ। सुप्रियाजीले भने जस्तै अहिले आन्दोलनको उपलब्धिको फाइदा उठाउँदै केही एनजिओ र आइएनजिओका दलालहरू जो विदेशी लगानीबाट पालिएका छन्, रोजीरोटी गरिरहेका छन् समाजसेवाको नाममा, उहाँहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूले जुन किसिमको बेइमानी शहीदहरूको बलिदानीमाथि, घाइतेहरूको रगतमाथि, पसिनामाथि जुन किसिमको बेइमानी गरिराख्नु भएको छ, तपाईँहरू यो दिन भुल्नु हुँदैन। हामी तपाईँहरूलाई यहाँबाट खुला चेतावनी दिन चाहन्छौँ। सुदन गुरुङ लगायतका मान्छेलाई मेरो यहाँबाट खुला चुनौती छ कि त जेन्जीहरूका माग पुरा गर्नुहोस् अबको 15 दिनभित्र, कि त जेन्जीहरूका माग पुरा गर्नुहोस्, होइन भने केपी ओलीलाई लखेटे जस्तो सुदन गुरुङलाई पनि यो रियल जेन्जी मुभमेन्ट टिमको मुभमेन्ट नेपालको टिमले लखेट्न सकेन भने कि त हामी रहँदैनौँ कि तिमीहरू रहँदैनौ। तिमीहरूले यतिसम्म बेइमानी गरेका छौ, तिमीहरूले यतिसम्म धोका दिएका छौ, तिमीहरूले अहिले शहीदहरूको रगतमाथि, पसिनामाथि, बलिदानीमाथि राजनीति गर्न खोजिरहेका छौ, राजनीतिक रोटी सेक्ने काम गरिरहेका छौ। म सुदन गुरुङलाई भन्न चाहन्छु, तपाईँ कहाँको जेन्जी हो? तपाईँ समाजसेवा गरिरहनु भएको थियो, तपाईँप्रति सम्मान छ, तपाईँको समाजसेवाप्रति हामी प्रश्न उठाउन चाहँदैनौँ। तपाईँले कोभिडका बेला गरेका कामहरू, जुनसुकै विपदका घटनाहरूमा तपाईँहरूले गर्नुभएको समाजसेवाप्रति हाम्रो उच्च सम्मान छ। तर जेन्जी आन्दोलनमा पानी बाँड्ने तपाईँको योगदान के हो? अहिले जसरी तपाईँले हामी विधिको शासनका पक्षमा पनि सडकमा गएका थियौँ, सुदन गुरुङले के बुझ्नुपर्छ भने केपी ओलीलाई फालेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र 84को निर्वाचन 82मा सार्नका लागि मात्रै हामी सडकमा गएका थिएनौँ। हामी विधिको शासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा सडकमा गएका थियौँ। हामी संविधानप्रति प्रतिबद्ध थियौँ। तर तिमीहरूले संविधानको घाँटी निमट्ने काम पनि गर्यौ र जेन्जीहरूमाथि धोका दिने काम पनि गर्यौ, बलिदानीमाथि राजनीति गर्ने काम पनि गर्यौ। अब तिमीहरू बाँकी रहनेवाला छैनौ। तिमीहरूलाई लखेट्नेवाला अबको आन्दोलन तिमीहरूलाई लखेट्ने हुन्छ। कि त सरासर जेन्जीहरूले भनेका, शहीदहरूले भनेका मागहरू पुरा गर्नतिर लाग। हामी तिमीहरूलाई किन नेता भयो भनेर पनि प्रश्न गर्दैनौँ। नेता भइसके पछाडि, नेतृत्व लिइसके पछाडि माग पुरा गर्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई पार्टी बनाएर चुनावमा जानलाई 76 जना मरेका हुन्। त्यसकारण तपाईँले पछिल्ला गतिविधिहरू जे गरिराख्नु भएको छ नि सुदन गुरुङले, मैले भने फेरि दोहोऱ्याएँ, विधिको शासनको पक्षमा हामी सडकमा गएका थियौँ। तपाईँ अहिले जसरी नेपाल सरकारका सचिवहरू धम्क्याइरहनु भएको छ, राष्ट्र सेवक नेपाल प्रहरीलाई प्रत्यक्ष फोन गरेर धम्क्याइरहनु भएको छ, प्रत्यक्ष भेटेर धम्क्याइरहनु भएको छ, के हामीले खोजेको विधिको शासन यही हो? हिजो केपी ओलीका भिजिलान्टीहरूले चलाउँथ्यो भने आज सुदन गुरुङले चलाइरहेको छ यो देशको ब्युरोक्रेसीलाई, यो देशका नेपाल प्रहरीलाई, यो देशका न्यायालयलाई सुदन गुरुङ धम्क्याउने उसको हैसियत के हो उसले धम्क्याउनलाई? यो देशका हाम्रा नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिने हैसियत तेरो के हो भन्न चाहन्छु क्या म यहाँबाट सुदन गुरुङलाई। सुन्ने साथीहरूले सुनाइदिनु होला, तपाईँको योगदान कति हो त्यो मूल्याङ्कन गरौँला, तपाईँले काम कति गर्नुभयो त्यो पनि मूल्याङ्कन गरौँला। तर कुनै जिम्मेवारीमा नभएको सुदन गुरुङले नेपाल सरकारका सचिवहरूलाई धम्क्याउने, नेपाल प्रहरीलाई डाइरेक्ट फोन गरेर धम्क्याउने, तिम्रो संवैधानिक तिम्रो हैसियत के हो? तिमी कुन जिम्मेवारीमा रहेर नेपाल सरकारका सचिवहरू धम्क्याउँदैछौ? तिमी कुन जिम्मेवारीमा रहेर नेपाल प्रहरीलाई धम्क्याउँदैछौ? तिमी कुन जिम्मेवारीमा रहेर निर्देशन दिँदैछौ? तिमी निर्देशन दिने को हो? हामीले चाहेको विधिको शासन, हाम्रा शहीदहरूले खोजेको विधिको शासन, हाम्रा घाइतेहरूले बगाएको रगत त्यसैका लागि हो। हिजो केपी ओलीका कार्यकर्ताहरूले धम्क्याउँथे, आज सुदन गुरुङहरूले धम्क्याइरहेका छन्। आज बालेन शाहले स्ट्याटस लेखेका भरमा यो देशको राज्य सत्ता चल्छ, यो देशका गृहमन्त्रीहरू चल्छन् भने यस्ता गृहमन्त्रीहरूलाई पनि सडकमा ल्याउँछौँ हामी। यो कुरा हेक्का राख्नुपर्छ। रमेश लेखकहरू भाग्नु पर्ने जसरी अहिलेका होम प्रकाश अर्यालहरू पनि भाग्नुपर्छ। केपी ओलीहरू भागे जसरी केपी ओलीहरू शिवपुरीमा जसरी लुकेका थिए त्यसरी सुशीला कार्कीहरू पनि लुक्ने दिन नआओस्। हामी तपाईँप्रति सम्मान छ, तपाईँ हाम्रो आमा हो। यत्रा 76 जनाको आमाको अभिभावकीय भूमिका निर्वाह गर्छु भनेर अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने, अहिले संविधानको वकालत गर्ने, तपाईँलाई त्यो नैतिकता छैन, तपाईँलाई त्यो अधिकार छैन। नैतिकता छ भने मैले त के भनेको छु भने सुशीला कार्कीले एक महिना भइसक्यो केपी ओलीलाई पक्रिन, रमेश लेखकलाई पक्रिन, अन्तर्राष्ट्रिय कानुन विपरीत विद्यालय पोसाकमा आन्दोलनमा सहभागी भएका, म फेरि भन्न चाहन्छु, हाम्रा भाइहरू जो विद्यालय ड्रेसमा गएपछि, कापी लिएर गएपछि प्रहरीले हामीलाई लट्ठी समेत हान्दैन भनेर अपेक्षा बोकेर बाआमालाई हामी त स्कुल ड्रेसमा गएपछि हामीलाई प्रहरीले लट्ठी समेत हान्दैन भनेर गएका साथीहरूका टाउकोमा छातीमा ताकी ताकी गोली हान्ने तत्कालीन सरकार प्रमुख गृहमन्त्री र सुरक्षा निकायका सम्बद्ध व्यक्तिहरूलाई कारवाही गर्नु पर्दैन। के हेरेको, के पर्खेको, के कुरेको, के चोखाना हेरिराख्या भने क्या? हेराउनु पर्ने, जोइसी हेराउनु पर्ने, धामी झाँक्री नै गर्नुपर्ने भयो भने यत्रो लामो समय भइसक्यो, एक महिना भइसक्यो, के चाहिँ पुगेन? त्यत्रो घाम चाहिँ सर्लङ्ग विश्वले देखेको, विश्व समुदायले देखेको घटनालाई चाहिँ उहाँहरू के हेरेर पर्खिराख्नु भएको छ? अबको 15 दिनभित्र केपी ओलीलाई पक्राउ गरिएन भने, रमेश लेखकलाई पक्राउ गरिएन भने, गोली हान्ने, गोली हान्न आदेश दिने यी सबैमाथि कारवाही भएन भने सुशीला कार्कीले कि त राजीनामा दिने, होइन भने हामी भनिसकेका छौँ, हामी सडकमा ल्याउँछौँ, भाग्नुपर्ने दिन आउँछ। हाम्रो पूर्णजीले यसपछि थप कुरा राख्नुहुनेछ। म अर्को कुरा मैले थोरै थपेँ। 23 गतेको आन्दोलनमाथि दमन भयो। हामीले 23 गतेको घटनामा संलग्न साथीहरूमाथि जुन किसिमको हाम्रा साथीहरूमाथि गोली हान्ने काम भयो, तत्कालीन सरकार प्रमुखहरूलाई कारवाही गर्नुपर्छ भनिसक्यौँ। तर 24 गतेको विध्वंस यहाँहरू पनि जानकार हुनुहुन्छ। हामीले जेन्जीहरूले घोषणा गरेको आन्दोलनका कुनै पनि विज्ञप्तिमा यो देशका प्रतिगमनकारी षड्यन्त्र लामो समयदेखि सडकमा आन्दोलन भएका साथीहरूलाई उहाँहरूलाई त्यो राजावादीको कार्यक्रम हो काहीँ पनि भनिएको थिएन। हामीसँग प्रमाण छैन है। फेरि त्यो जलाउने भत्काउने कुरामा कति को को कहाँ कहाँ संलग्न छन् हामी प्रमाणसहित पनि दिन सक्छौँ। त्यसकारण त्यो विज्ञप्तिमा कहीँ कतै पनि भनिएको थिएन। अहिलेको नेपाली राजनीतिमा विकल्प दिन्छौँ, पुरानाहरूले केही पनि गर्न सकेनन्, अब हामी काया पलट गर्छौँ भनेर आएको राजसभालाई, तिम्रा सभापतिलाई नखु कारागार जानु अनि त्यहाँको जेल फोड्नु, त्यो आगो लगाउनु र तिम्रा सभापतिलाई युद्ध जिते जसरी आएर खुसियाली मनाउनु भनेर कुनै पनि विज्ञप्तिमा लेखिएको थिएन। त्यसकारण हामी भन्छौँ, आन्दोलनमा केपी ओली मुर्दाबाद भनेकै भरमा, आन्दोलनमा शेरबहादुर देउवा मुर्दाबाद, प्रचण्डे चोर देश छोड भनेकै भरमा, नारा लगाएकै भरमा कसैमाथि पनि प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाउनु हुँदैन भन्ने कुरामा।